मतलब मलाई के को खाँचो, कसैको ऋण खाएको छुइनँ।
डाक्टर साहब हुनुहुन्छ हाम्रो फ्रेममा, यति बेला जोडिसक्नुभयो। उहाँले चाहिँ आज नयाँ खुकुरीहरूको सङ्कलन देखाउनु हुँदैछ। कम्ती छ खुकुरी, तर एकदम नयाँ छ।
होइन
कस्तो कस्तो छ
छ है मेरोमा यत्रो गुच्छै छ, 50-60वटा पनि छ यहाँ मेरो।
तर त्यो अलिकति अस्ति देखाइसकेको छु, यो चाहिँ नयाँ आयो।
देखाइसकेको छु। यी
बै सिरुपाते, सिरुपाते खै यसो गर्नुहोस् त, हौ त्यसो गर्नुहोस् त, देखाउँ त यो दर्शकहरूलाई सिरुपदेखि पुच्छा।
जात सिरुपाते चाहिँ यस्तो हुन्छ है हजुर,
बाफ्रे, के को बेड हो यो?
सिसौ, एकदम सिसौको।
सिसौको
अर्को म देखाउँछु।
पित्तलको खाँचो, जात सिरुपाते। आम्मा
यो चाहिँ चोबेर तपाईँहरूले खानुहोस् पानी, बेलुका चोबेर पानी खानुहोस्, तपाईँको पेट ठुलो भएको पनि वासै यी यस्तो च्याप्टो हुन्छ है मेरो जस्तो।
सफा। अच्छा अच्छा, खुकुरी देखाउनुहोस् त, खुकुरी साह्रै मिठो रहेछ त यो, मलाई एकदमै मन पर्यो खुकुरी चाहिँ।
कस्तो छ यो कौडी खोलेको हेर्नु नि
र त यो पक्का बुट्टाहरू है, पक्का सिरुपाते चाहिँ यसलाई भन्छ है, जात सिरुपाते।
हो। अनि यसलाई यी कर्दा चकमक भएको छ हो।
कति रुपियाँ छ बताउनुहोस्?
ए दिइहाल्छु हौ नाथे, 3000मै दिइहाल्छु, छोडिदिने।
3000मै छोडिदिया हुन्छ। यो चाहिँ के आयो फेरि?
यो चाहिँ त्यसको आमाको पोइ के हो, म त कराउँछु पनि हौ, यो त मेरो भाइ हो कि
बै
एकदम। यो पनि सिसौको, यो पनि
खोल्नुहोस् खोल्नुहोस्, अब खोल्नुहोस् खोल्नुहोस्।
ए।
बाफ्रे, के को बेड हो? सिसौकै हो यो?
अनि हेर्नुहोस् न, यो सिरुपातेमै आउँछ कि, यो चाहिँ अलिक ठुलो भएर चाहिँ यस्तो देखियो।
के हो, बाँसपातेमा आयो कि भोजपुरे? अब्बुई भोजपुरे आयो आयो।
यो हेर्नुहोस् न, एकदम भोजपुरे खुकुरी चाहिँ यस्तो हुन्छ है। यो कौडी खोलाइमै चिनिहाल्छ नि
कौडी खोल्दैमै चिनिहाल्यो नि।
हो।
आम्माम, कति रुपियाँ छ बताउनुहोस्?
3800
3800। मिल्दा ओर्दा कति? 1500।
दिइहाल्छु हौ। 15मा त कहाँ हुन्छ हौ। यो आयो,
यो चाहिँ बाँसपाते रहेछ।
यो बाँसपाते टाइपको छ कि,
बेड यो उयो हड्डीको हो क्या?
यो सिङको
प्लास्टिकको त होइन होला नि यो।
फुक्का प्लास्टिकको खुकुरीमा बेड लाउनु थालेछ भन्दा यो मधेसीहरूलाई त यहाँ आउनु म बेन पनि गरिदिन्छु। लु हेर्नुहोस्, यो चाहिँ यो भैँसीको है।
आम्मा, भैँसीको सिङ
यहाँ यो खोलाई चाहिँ मेन चाहिँ यो हो है खुकुरीको कौडी।
कौडी हेर्नु पर्यो। यो चाहिँ के हो, फलाम हो कि? यो त स्टिल जस्तै देखिँदैछ त हौ डाक्टर साहब, यो त स्टिल हो।
आत्तेरिका नचिन्नेले त स्टिल पनि भन्छ, सिल्भर पनि भन्छ, तर काटेर देखाऊ हो।
खिया यसमा जटट लाग्छ है।
अब भोलि पर्सि उनीहरूले किनेर लगिसकेपछि खिया नलागी मलाई चाहिँ कसरी मैले खाने, खिया लागेर भाँचोस् कि टुटोस् मलाई मतलब छैन, तर हमेसा चाहिँ टक टाइम है यो खुकुरीहरू चाहिँ
अच्छा मलाई यो बताउनुहोस्, खिया लाग्छ कि लाग्दैन?
लाग्दैन।
अच्छा फलाममा पनि खिया लाग्दैन?
आफूले हिफाजत गर्यो भने लाग्दैन। मेरो पासमा छ है, मैले मेरो पासमा भइन्जेल मैले हिफाजत गरेको छु, खियो लागेको छैन। लगेर चाहिँ उसले यो पिन पुसेर फ्याँकोस् कि चाहे पूजा गरेर राखोस्, मलाई के को मतलब, मलाई के को खाँचो।
होइन, यो खुकुरीलाई खिया लाग्नु नदिनु चाहिँ के गर्नुपर्छ?
म सिकाउँछु जसले किन्छ उसलाई, होइन किन्नेलाई मात्रै गर्छु, यो गाह्रो छ।
अलिकति बताउनुहोस्, अलिकति दर्शकहरूलाई बताइदिनुहोस्।
एकछिन है फोन पो आयो हौ, होइन के खै।
लु, बहुत बहुत धन्यवाद।